कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। अहिले सडकमा भइरहेका आन्दोलनहरू एउटा अर्कै मोडमा पुगेको देखिँदैछ। विगत लामो समयदेखि शान्तिपूर्ण ढङ्गले अगाडि बढ्दै आएको शिक्षकहरूको आन्दोलनमा अहिले प्रहरीको हस्तक्षेप भनिएको छ। यतापट्टि सरकारले अलिकति अराजक हुँदै गएको भन्ने आरोप लगाउँदै आएको छ। अन्य विभिन्न सङ्घ संस्थाहरू पनि आन्दोलनमा छन्, चिकित्सकहरू आन्दोलनमा छन्, निजामती कर्मचारीहरू आन्दोलनमा आउने तयारी गरिरहेको देखिँदैछ। अर्कोतर्फ अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्ना मागहरू राखेर आफ्ना दबावमूलक कार्यक्रमहरू अगाडि गरिरहेका छन्। कतिपय सडकमै पनि ओर्लिरहेको अवस्था छ। तर पनि सरकार यी विषयहरूलाई किनारामा पुर्याउन या टुङ्गोमा पुर्याउन सकिरहेको अवस्था छैन। किन त? किन अहिले उठिरहेका मागहरू या चलिरहेका आन्दोलनहरूले उठाएका जायज मागहरू पुरा हुन सकिरहेको छैन त भनेर एउटा प्रश्न उठिरहेको छ। कतिपयले यसलाई राजनीति गर्नेहरू, शासन सत्तामा जानेहरूले आफ्नो वर्ग परिवर्तन गरे र भुइँमा रहेका वर्गहरूको उनीहरूले कुरा सुनिरहेका छैनन्। यहाँ यो बीचमा धेरै ठुलो खाडल निर्माण भइसक्यो भनेर पनि भन्दै आएका छन्। कतिपयले हाम्रो राजनीतिक अस्थिरताका कारण पनि यस्तो भइरहेको छ भन्दै आइरहेका छन्। खैर, यो यसको ठ्याक्कै मूल वस्तुगत स्थिति के हो त? आज हामी यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक तथा अधिवक्ता रामजनक कटुवाल। उहाँ 2.5 दशकदेखि कानुनी क्षेत्रमा सेवा गर्दै आउनुभएको छ। कानुन बाहेक समाजशास्त्र, राजनीतिशास्त्र र बौद्ध दर्शन समेत उहाँको अध्ययनको क्षेत्र हो र अहिले समाजशास्त्र अन्तर्गत सम्भ्रान्तिकरण, जुन यो अहिलेको हामीले उठाउन खोजेको विषयवस्तुसँग पनि ठ्याक्कै मेल खान्छ, सम्भ्रान्तिकरण विषयमा एमफिल पीएचडी गर्दै हुनुहुन्छ। हामी कुराकानी गर्दैछौँ आज अधिवक्ता तथा राजनीतिक विश्लेषक रामजनक कटुवाल। नमस्कार सर,
नमस्कार,
यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले त निकै छोटो समयमा यहाँलाई गरेको आग्रह स्वीकारेर यहाँ स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी। अहिले सडकमा देखिरहेका दृश्यहरूबाटै कुराकानीको सुरुवात गरौँ। शिक्षकहरू विगत धेरै दिनदेखि आन्दोलन गर्दै आइरहेका छन्, सडकमा छन्, तर अहिले पछिल्लो समयमा यो अलिकति भड्किएको स्थिति देखिँदैछ। अलिकति अब राज्यले पनि दमन गरिरहेको अवस्था छ, थुप्रै शिक्षकहरू घाइते भएका छन्, पत्रकार समेत हिजो घाइते भएकी छन् एकजना पत्रकार। यो के स्थिति हो? यो यस्तो किन भइरहेको छ? तपाईँले बाहिरबाट सरसर्ती निहाल्दाखेरि के देखिरहनु भएको छ?
यसलाई यो अहिलेको पेचिलो विषयवस्तु अहिलेको मात्रै होइन, यो लामो समयदेखि अनवरत रूपमा हामीले 47को परिवर्तन पछाडि अहिलेसम्म अनवरत रूपमा पेचिलो विषयवस्तुको रूपमा रहेको विषयवस्तु हो। यो नयाँ विषय होइन, म यसरी यहाँलाई अङ्कित गर्छु। 48 सालमा शिक्षक आन्दोलन, कर्मचारी आन्दोलनहरू त्यो बेला पनि चलेका थिए। अनवरत त्यस पछाडि पनि कुनै न कुनै ढङ्गले आन्दोलनहरू, मुभमेन्टहरू अहिलेसम्म अनवरत चलिरहेका छन्। यो नयाँपन त होइन। अब यसका जड कारणहरूको लागि म यहाँलाई अलिकति दार्शनिक पक्षसँग पुर्याउन चाहन्छु। हरेक देशमा जम्मा तिनवटा चरण हुँदो रहेछन्। पुरानो सत्ताको विरुद्धमा हुने आन्दोलन, रिभोल्युसन भन्छ त्यसलाई, क्रान्ति जे भनौँ, त्यो क्रान्ति सफल हुँदाखेरि स्टेट ब्रेकडाउन हुँदो रहेछ। पुरानो सत्ताको बहिर्गमन, नयाँ सत्ताको आगमन,
पुरानोको बहिर्गमन, नयाँको आगमन,
नयाँको आगमन हुँदो रहेछ। अब पुरानो सत्ताको बहिर्गमन, नयाँ सत्ताको आगमन, त्यो स्टेट ब्रेकडाउन भइसके पछाडि तेस्रो चरण भनेको चाहिँ स्टेट रिस्ट्रक्चरिङ।
पुनर्संरचना।
स्टेट रिस्ट्रक्चरिङको सन्दर्भमा चाहिँ आन्दोलनभन्दा पनि जटिल मोड चाहिँ स्टेट रिस्ट्रक्चरिङको हुँदो रहेछ मेरो अध्ययनले पाएको कुराहरूमा।
ए
त्यसका केही आधारभूत विषयवस्तुहरू छन्। एक, आन्दोलन कसरी टुङ्ग्यो, ती आन्दोलनकारी संस्थाले जितेर टुङ्ग्यो अथवा सौदाबाजीबाट टुङ्ग्यो। एक्जिस्टिङ पावरसँग एउटा सौदाबाजीबाट मुभमेन्ट टुङ्ग्यो।
हाम्रो सम्झौतामा गयो होइन, सम्झौता भयो हाम्रो।
47को पनि हाम्रो सम्झौताबाट,
7 सालदेखि नै सम्झौता छ।
7 सालको पनि सम्झौतैबाट टुङ्ग्यो, 47को पनि सम्झौताबाटै टुङ्ग्यो र 62-63को आन्दोलन पनि अन्ततगत त्यो बेलाको हेड अफ the स्टेटबाटै एउटा घोषणा जुन वैशाख 11 गते 63 साल वैशाख 11 गते घोषणा भनिन्छ, त्यही घोषणाको जगबाट अगाडि बढ्यो। जस्तो कतिपय स्थानमा तपाईँ देख्नुहुन्छ, अफगानिस्तानमा गत वर्ष आन्दोलनकारीहरू हात हतियारसहित अगाडि बढ्दै गए, त्यहाँको पुरानो सत्ता भाग्यो, त्यो आन्दोलनको नेतृत्व गर्ने त्यो समूह सिधै गएर त्यहाँको राष्ट्रपतिको कुर्सीमा गएर एकछिन बसेको तमासा विश्वभरि ती देख्न पाइयो।
स्पष्ट सोझै भनिदिनुहोस् न, यो प्रसङ्ग तपाईँले जुन उठाउनु भयो नि, यो अहिले सडकमा भइरहेको आन्दोलन या आम जनतामा जुन असन्तुष्टि छ, यहाँ कहाँनिर जोड्न खोज्नु भएको? जस्तो यहाँले सम्झौतामा टुङ्गियो, पुरानो शासकहरूको चाहिँ पुराना शासक विस्थापित भएर नयाँको आगमन भएन भन्ने कुरा कतै जोड्न खोज्नु भएको जस्तो मैले बुझिरहेको छु।
होइन, पुरानो म यहाँ के मैले जोड्न खोजेको म आइहाल्छु तपाईँलाई।
यो के यहाँले कहाँ सङ्केत गर्न खोज्नु?
विषय के हो भने स्टेट रिस्ट्रक्चरिङ कसरी हुन सक्छ, जनताका अपेक्षाहरू, आन्दोलनका जुन मार्ग निर्देशनहरू, त्यस पछाडि समाज परिवर्तनका विषयवस्तुहरू चाहिँ त्यो प्रवेश गर्छ कि गर्दैन भन्ने सन्दर्भमा मैले यहाँ कोट्याएको। अधिकांश मुभमेन्टहरू विश्वभरका मुभमेन्ट हेर्दाखेरि के देखिन्छ भने स्टेट ब्रेकडाउन पछि स्टेट रिस्ट्रक्चरिङमा सबैतिर अल्मलिएको देखिन्छ। म यसमा अहिले पछि सोध्नु होला, म आउँछु, नेपालकै सन्दर्भमा म प्रवेश गर्छु। यी आन्दोलन 46 साल 47 सालको आन्दोलनमा के भयो भने यहाँ सम्झौताको आधारबाट स्टेट ब्रेकडाउन भयो। अनि त्यो बेला त्यो जनमोर्चा, नेपाली काङ्ग्रेस लगायतका जुन आन्दोलनको अगुवाई गर्ने शक्तिहरू थिए उनीहरू सत्तामा प्रवेश गरे। तर त्यो सम्झौताबाट भएको कारणले गर्दाखेरि त्यहाँ सेनामा, प्रहरीमा, निजामतीमा सर्वत्र पुरानै सत्ताको मान्छेहरू, चाहे आयोग भन्नु, चाहे नियोग भन्नु, चाहे दूतावास भन्नु, हरेक क्षेत्रमा चाहिँ त्यहाँ कसको प्रभाव थियो, कसको शक्ति थियो भने पुरानै सत्ताको थियो।
भनेको सरकार बदलियो, सत्ता बदलियो होइन?
बदलिएन। किन बदलिँदैन भने एकैचोटि त नयाँ सत्ताले सेना प्रमुख, प्रहरी प्रमुख, निजामती प्रमुख, सचिवहरू सबै त दिन सक्दैन। त्यहाँ त ग्रेजुअल प्रमोसनका कुराहरू होला। अब एउटा त्यो असर पर्दो रहेछ। मैले भन्न खोजेको कुरा के हो भने स्टेट रिस्ट्रक्चरिङको चरणमा जम्मा रिभोल्युसन कसरी टुङ्ग्यो, स्टेट ब्रेकडाउन कसरी भयो, त्यसको आधारमा जम्मा तिनवटा वेबाट चाहिँ मुलुक बन्ने नबन्ने भन्ने कुराहरू आउँदो रहेछ। एउटा रिभोल्युसनरी विङ्सले जित्यो भने उसले चेन्ज गर्न सक्छ, टोटल्ली सबै सेट चेन्ज गरेर जान सक्छ। म यो पुरानो सत्ताको कुनै पनि अवयवलाई यो शर्त नस्वीकार्ने हो भने बहिर्गमनको बाटो दिन सक्छु भनेर आँट गरेर जान सक्दो रहेछ। त्यो नहुँदाखेरि सम्झौताबाट स्टेट ब्रेकडाउन भएको छ भने नयाँ सत्ताले त्यो रिफर्म मात्रै गर्न सक्दो रहेछ, चेन्ज गर्न सक्दो रहेन रहेछ। हाम्रो चाहिँ रिफर्मको चरणमा मात्रै गयो। पुरानो भएका पुरानो सत्ताका केही कमी कमजोरीलाई ढाकछोप गर्ने रिफर्मको बाटोबाट जाने कुराहरूबाट मात्रै गयो। तेस्रो कुरा, यदि त्यहाँ पनि पुरानो सत्ताभन्दा पनि अझ धेरै निरङ्कुश तवरले जितको उन्मादमा जाने शक्ति सिर्जना भयो भने चाहिँ टेन्टामाउन्टको चरणमा पुग्दो रहेछ। पुरानो सत्ताभन्दा पनि अझ उग्र भएर तानाशाही भएर जाने प्रवृत्ति पनि देखिँदो रहेछ। विश्वमा यिनै तिनवटा चरणबाट चाहिँ स्टेट रिस्ट्रक्चरिङको चरणमा अगाडि बढेको छ। अब स्टेट रिस्ट्रक्चरिङको प्रमुख खाका भनेको त स्थायी सत्ता एउटा रह्यो नै। त्यस पछाडि भनेको मुलुक रूपान्तरण, समाज रूपान्तरणको प्रमुख आयाम भनेको आर्थिक परिवर्तन हुन्छ। राजनीतिक परिवर्तन जनताले खोजेको कमै हुन्छ। आर्थिक परिवर्तन भयो भने मात्रै राजनीतिक परिवर्तनको स्वाद जनतामा, अझ भनौँ भुइँ मान्छेमा चाहिँ त्यसको प्रभाव भनेको चाहिँ आर्थिक परिवर्तनबाट मात्रै सम्भव हुन्छ। कतिपय आन्दोलनहरूबाट आएका नेतृत्वबाट राजनीतिक परिवर्तनको लागि त्यो नेतृत्व गर्न सके, तर जब स्टेट ब्रेकडाउन हुन्छ, स्टेट ब्रेकडाउन पछाडि आर्थिक परिवर्तनको लागि चाहिँ यथेष्ट काम गर्न नसकेका उदाहरणहरू विश्वभरि प्रशस्त पाइन्छन्। अझ म यहाँलाई भनौँ, म साउथ अफ्रिका र चाइनालाई दुईटा मात्रै जोड्न चाहन्छु। नेल्सन मण्डेला विश्वका सर्वाधिक पपुलर नेता, 29 वर्षभन्दा बढी जेल सजायमा रहनुभएको, जब दक्षिण अफ्रिका स्वतन्त्र भयो उहाँबाट आर्थिक परिवर्तन सम्भव भयो कि भएन भन्दा भएन। उहाँले क्रान्तिकारी धार छोड्नुभयो। अपार्थाइड मुभमेन्टका जुन चाहनाहरू थिए त्योभन्दा डेभिएट भएर उहाँले चाहिँ यो क्रोनी क्यापिटलिजम खुब चर्चित छ नि, आसेपासे पुँजीवाद, उहाँ त्यतातिर लाग्नु भएपछि ती सपनाहरू तुइए। 1949 चिनिया क्रान्ति सफल भयो। माओ सेतुङको जीवनभर चाइनाले चाहिँ आर्थिक क्रान्तिमा अगाडि बढ्न सकेन। अझ भनौँ तपाईँको 1980 ताकाको चाइनाको झझल्को देङ स्याओप्याङकी सुपुत्री तोङरुङले लेखेको एउटा मेरा बा देङ स्याओप्याङ भन्ने किताब यहाँहरूले पनि हेर्नुभएको होला। त्यसले के दृष्टान्त देखाउँछ भने 80% भन्दा बढी चाइनिज जनताहरू एब्सोल्युट पोभर्टी, चरम गरिबीको रेखामुनि थिए। उनीहरूले गाडेका लास निकालेर खाएका, फ्याँकेका जुत्ताहरू उसिनेर खाएका कहानीहरू पनि प्रशस्त चाइनिज भूभागमा छ। कारण के हो भने राजनीतिक परिवर्तनले मात्रै मुलुक बन्ने कुराहरू होइन रहेछ। मुलुक बन्नको लागि चाहिँ आर्थिक क्रान्ति, आर्थिक परिवर्तन त्यो भुइँ मान्छेले अनुभव गर्ने गरी, देख्ने गरी गर्नुपर्दो रहेछ।
भनेको जसले राजनीतिक परिवर्तनको नेतृत्व गर्यो उसले आर्थिक परिवर्तनको पनि नेतृत्व गर्न सक्छ नै भन्ने हुँदैन, अर्को नेतृत्व आउनु पर्यो।
हुँदैन। त्यसको कारण के हो भने राजनीतिक आन्दोलन गर्नको लागि एउटा मास लिडर भए पुग्ने रहेछ। उसको लागि योग्यता, दक्षता, क्षमताभन्दा पनि गोली हान्न पनि, गोली थाप्न पनि, मर्न मार्न दुवै उसमा तयार हुने मान्छेहरूले आन्दोलनमा जान सक्दा रहेछन्। त्यहाँनिर कुनै विषय विशेषज्ञताको विषय रहेन। उनीहरूका दस्तावेजको त्यसको लेखनको कार्यहरू भनेका कुनै एक्सपर्टको सहयोगबाट पनि उनीहरूले कुनै एक्सपर्टको उक्साहटबाट पनि मुभमेन्टहरू अगाडि बढ्दा रहेछन्। तर स्टेट ब्रेकडाउन पछाडि रिस्ट्रक्चरिङको चरण भनेको चाहिँ हिजोको जस्तो आन्दोलनको नेतृत्व गरे जस्तो चाहिँ अवश्य होइन। त्यो चाहिँ एक्सपर्टले नै केही विचार अवधारणाबाट अगाडि बढ्नुपर्ने अवस्थाहरू थियो। जस्तो हाम्रो 47 सालको संविधानमा अप्पर हाउसको कन्सेप्ट जुन आएको थियो, त्यहाँ चाहिँ विषय विशेषज्ञहरू, लब्ध प्रतिष्ठित मान्छेहरू त्यहाँ जाने अनि सरकारमा पनि त्यो एक्सपर्टबाट चाहिँ केही नयाँ आर्थिक क्रान्तिको युगमा प्रवेश गराउने खालका कन्सेप्टहरू हुन्थे। तर न हिजोको संविधानका ती भावनाहरूलाई यो प्रमुख राजनीतिक दलहरूले लिए, न 62-63को आन्दोलन पछाडि बनेको यो नेपालको संविधान बमोजिमका जुन अहिले समानुपातिक अप्पर हाउस अहिले पनि छँदैछ, राष्ट्रिय सभा प्रदेश सङ्घीय सांसद, त्यहाँ पनि न अहिले पनि एक्सपर्टहरूको प्रवेश गराइन्छ। दलीय भागभन्डाका आधारमा, इन्ट्रेस्टका आधारमा अहिले पनि त्यही हुन्छ। अझ भनौँ, म त देख्छु खासै धेरै विज्ञहरूको राय सल्लाह लिएको पनि 47देखि अहिलेसम्मको गभर्मेन्टहरूले कमै देख्छु। सकेसम्म त्यहाँबाट तर्किन पाए हुन्थ्यो भन्ने नै बढी देखिन्छ। र एकाध रूपमा मैले देखेको यो लामो यो 3.5 दशकको इतिहासमा करिब करिब म त देख्छु तिनै एकै खाले मान्छेहरू एक्सपर्टको नाममा चाहिँ यहाँहरूको सञ्चार माध्यममा नै म तिनै अर्थ विशेषज्ञ भनेर यहाँहरूले खोज्नुभयो भने त्यो बेलादेखि अहिलेसम्म तिनै 2, 4, 5 जना मान्छे, कृषि विशेषज्ञ खोज्नुभयो भने तिनै मान्छे त्यो कुन इन्ट्रेस्टबाट आएका छन्, उनीहरू कहाँबाट चाहिँ इन्गेज भएका छन् भन्ने कुराहरूसँग नहेरेर अनि देशले देखिरहेको अनुहार ल्यायो भने यहाँबाट चाहिँ केही कुरा आउँछ कि भन्ने कुराहरूको आधारमा गइरहेको छ। जो यो राष्ट्र रूपान्तरणको लागि योजना बनाएका छन्, जोसँग त्यो निस्वार्थ राष्ट्र प्रेमपूर्वकका अवधारणाहरू छन्, ती मान्छेहरू अहिले कहिले पनि देखा परेका छैनन् र खोजी पनि भएको छैन।
अब यो अहिले सडकमा उठिरहेका मागहरू, आन्दोलन चाहिँ सरकारले किन पुरा गर्न नसकेको होला? यो सरकारको उदासीनता हो कि अथवा अघि तपाईँले विश्लेषण गरे जस्तै अब हिजो आन्दोलनको नेतृत्व गरेर आएको नेतृत्व अब उसलाई अब शिक्षक अथवा शिक्षा क्षेत्रको पनि त पुनर्संरचनाकै कुरा हो नि त यहाँ त, होइन? या अन्य विभिन्न पेसागत व्यावसायिक क्षेत्रको पनि पुनर्संरचनाकै कुरा जोडियो होला। त्यतापट्टि ज्ञान नभएर हो कि अथवा त्यसमा उदासीन भएको हो कि अथवा त्यसमा ध्यान नदिएको हो कि के हो? यसलाई कसरी जोडेर हेर्न सकिन्छ?
यसमा अहिले हामीले दुईटा विषयवस्तुमा हेर्नुपर्छ। अहिले शिक्षक आन्दोलनलाई यहाँले जोड दिनुभयो भने म कानुनी जटिलताको एउटा विषयवस्तुसँग हेर्छु, एउटा आर्थिक जटिलताको विषयवस्तुसँग हेर्छु, एउटा चाहिँ मनोदशासँग म हेर्छु। कानुनी जटिलताको विषयमा हेर्दाखेरि जुन 24 बुँदे मागपत्र शिक्षकहरूले राख्नुभएको छ, केही मागहरू संविधान संशोधन समय पुग्नुपर्ने अवस्थाहरूका छन्। तत्काल संविधान संशोधन गरेर माग सम्बोधन गर्ने अवस्थाहरू म देख्दिनँ। दोस्रो कुरा आर्थिक जटिलताको विषयवस्तुहरू छन्। हामीले भने नै नभने पनि अहिलेसम्म नेपालको आयका स्रोत जम्मा मूलभूत रूपमा तिनवटा देख्छु, एउटा कर, एउटा अनुदान सहयोग, एउटा वैदेशिक ऋण। त्योभन्दा पर राज्य आफ्नो प्राकृतिक स्रोत साधनको उपयोग गरेर त्यसलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याएर आय आर्जन गरेको अवस्था नेपालको
उत्पादनमुखी छैन,
छैन, प्रोडक्सनमा प्रवेश गरेकै छैन। वस्तु तथा सेवा दुवै बजारमा, अन्तर्राष्ट्रिय बजारमा नेपाल प्रवेश गर्न राम्रोसाथ प्रवेश गर्न सकेको छैन। यद्यपि हामीमाथि WTO को सदस्यता भेटाइएको छ। यो अवस्थामा मैले सञ्चार माध्यमहरूबाट सुनेको थिएँ, मैले एकिन डाटा त लिएको छैन, तर यी सबै माग सम्बोधन गर्दाखेरि वार्षिक 2 खरबभन्दा बढी रकम चाहिँ राज्य कोषमा व्ययभार थपिने कुराहरू आएको थियो
वार्षिक 2 खरब।
प्लस। त्यस्तै गरी केही सीमित माग सम्बोधन गर्दाखेरि पनि 62 अरब प्लस वार्षिक खर्च थपिने अवस्था थियो। स्रोतको सुनिश्चितता राज्यले गर्न नसकेको कारणले गर्दाखेरि सम्पूर्ण माग सम्बोधन गर्ने अवस्था छैन है भन्ने कुराहरू पनि एउटा आएको छ। हामीले त्यसलाई पनि हेर्नुपर्छ। अर्को मैले मनोदशाको कुराहरू गरेँ। यो आन्दोलनमा एक खाले यो राजनीतिक अस्थिरतालाई कायमै राख्ने भड्काउको कुराहरू पनि निरन्तर आएको छ। शिक्षक भनेको यो र आजसम्मको राजनीतिक परिवर्तनको एउटा अगुवा वर्ग पनि हो। ऊ आफै पनि उसले उत्पादन गरेका विद्यार्थीहरू पनि राजनीतिक दलका सबभन्दा ग्रासरुटमा उत्पादन हुने क्याडरहरूको थलो हो। राजनीतिक नेतृत्वले शिक्षकलाई बाइपास गरेर अगाडि बढेको पनि अवस्था थिएन। चरम राजनीति हुने ठाउँ पनि शिक्षण संस्थाहरू पनि थिए। यी आन्दोलनहरू आज यसरी यो रूपमा बढिरहँदाखेरि किन नेतृत्व हुन सकेको छैन भन्ने कुरामा केही मनोदशाको कुराहरू आएका छन्। मैले ती यसमा साङ्केतिक रूपमा मात्रै भने। यद्यपि त्यो एउटा प्रबुद्ध वर्ग हो। प्रबुद्ध वर्गले राष्ट्र के हो, राष्ट्रको समस्या के हो त्यो निर्कोल्न सक्ने वर्ग छ। यो के कति सम्भव हुन्छन्, कति असम्भव हुन्छन्, तिमीहरू आफै नै यसलाई चाहिँ छुट्याइदेऊ। कुन माग सम्बोधन हुन सक्नेछन्, कुन सम्बोधन हुन सक्छन्, सम्बोधन हुन सक्ने मागहरूको मार्ग कसरी प्रशस्त हुन्छ, यसको चाहिँ तिमीहरूबाट चाहिँ यो पाउँ भनेर नेपाल सरकारले आह्वान गर्ने हो भने उनीहरूलाई पनि केही बन्धन गर्ने हुन्छ।
त्यही त, यो तपाईँले भने जस्तै यो समाज संयोजन गर्ने, यो पहल गर्ने दायित्व त सरकारकै हो नि। उदासीन त उही बढी छ नि त, होइन? मागलाई राख्नेले त आफ्नो माग त राखिदिन्छ, तर सरकार बढी उदासीन देखियो नि त यसमा, होइन?
सरकारले उदासीन भन्दा पनि म चाहिँ दुवैतर्फ हेर्छु कि सरकार त्यति उदासीन पनि लाग्दैन मलाई। प्रधानमन्त्रीले पनि पटक पटक वार्ताको आह्वान गरेको कुराहरू आएको थियो।
शिक्षा मन्त्री नै राजीनामा दिएर हिँड्नु पर्यो।
उहाँहरूले पनि पटक पटक वार्ता गरेर 7 बुँदाको एउटा सहमतिको बुँदा पनि उहाँले कोर्नु भएको थियो। त्यसमा पनि त्यो आन्दोलन नटुङ्गिने अवस्था भइसके पछाडि उहाँले अब त्यति त्यो आन्दोलन समेत टुङ्ग्याउन नसकेपछि उहाँले राजीनामा दिएर
त्यो त उहाँले सम्झौता गर्नुभयो, तर प्रधानमन्त्रीले त्यसलाई नस्वीकार्ने अवस्था भइसकेपछि उहाँले दबावमा आएर राजीनामा दिनुभयो पनि भनिन्छ नि।
म त्यसलाई भन्दा पनि मैले बुझेको कुरा चाहिँ उहाँले अर्थ मन्त्रालयसँग एउटा त्यो स्रोतको सुनिश्चितताको लागि अर्थ मन्त्रालयसँग उहाँले सहकार्य गर्नुभयो। अर्थ मन्त्रालयले त्यो त्यति बित्न एडिसनल एक्सपेन्डिचर राज्यको तत्काल व्यवस्थापन गर्न सक्ने अवस्था छैन भन्ने कुराहरू अर्थ मन्त्रालयका अधिकारीबाट त्यो कुराहरू पाएपछि अनि यो उहाँको लागि पनि असाध्यै धेरै गाह्रो भएको भन्ने मैले बुझेको छु, सुनेको छु।
भनेको अर्थ मन्त्रालयले चाहिँ अस्वीकार गर्यो शिक्षा मन्त्रीको प्रस्ताव आर्थिक दृष्टिकोणबाट।
अस्वीकार भन्दा पनि व्यवस्थापन गर्न सक्छ। जुन अघि 2 खरब अथवा सर्टमका 62 अरबका जति कुराहरू आएका थिए, त्यो सर्टम केही सीमित 7वटा बुँदामा का परिपूरण गर्दाखेरि पनि अब 62 अरब स्रोत लाग्ने त्यति हदसम्म राज्य लचिलो भएको कुराहरू मैले बुझेको थिएँ। तर त्यो कुरामा पनि यो शिक्षक आन्दोलन सहमति नजिक नपुगेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। अब यो मलाई त के लाग्छ भने आज कति गते, 15 गते होइन, बिहिबार, शुक्रबार, शनिबार, आइतबार 3 दिनभित्र शिक्षकहरूलाई काममा फर्काउनु, नियमित पठन पाठन सुरु गर्नु, आदेश प्राप्त भएको मितिले चौथो दिनभित्र प्रतिवेदन अदालतमा पेश गर्नु।
15 गते।
अब अहिले यति जटिल मोडमा पुगेको छ यो मुभमेन्ट। एकातिर नेपालको सर्वोच्च निकाय न्यायालय, सर्वोच्च न्यायालय, सर्वोच्च अदालतबाट चाहिँ आदेश जारी भएको छ। अर्कोतिर यो आन्दोलन संयमशालीन आन्दोलन हिंसातर्फ, मुठभेडतर्फ भिडेको छ। यो अवस्थामा राज्यले, सरकारले इमिडिएट सम्बोधन नगर्ने हो भने यसले मलाई लाग्छ केही अप्ठ्यारा अवस्थाहरू सिर्जना गर्न सक्छ।
जस्तो हालका अहिले नवनियुक्त शिक्षा मन्त्रीसँग पनि केही कुरा भएको भन्ने कुरा आएको छ र सहमति पनि भएको भन्ने कुरा नै आएको छ, तर त्यो मन्त्री परिषदबाट निर्णय नभएको चाहिँ हामी यो आन्दोलन स्थगित गर्न सक्दैनौँ भन्ने मनोविज्ञान चाहिँ शिक्षकहरूको देखिन्छ। भनेपछि यो हिजो नै विद्या भट्टराई शिक्षा मन्त्री हुँदैखेरि त्यो बुँदा समेत तयार पारेर पनि त्यो पुरा हुन नसकेको त्यो झल्कोबाट चाहिँ शिक्षकहरू अहिले तर्सिरहेका हुन् कि भन्ने पनि देखिन्छ नि। यो अविश्वासको खाडल चाहिँ देखियो होइन आन्दोलनरत शिक्षकहरू र सरकार बिचमा चाहिँ।
देखियो, प्रष्टै देखियो त्यहाँनिर। अलिकति मैले अघि नै भने अविश्वास मात्रै नभएर मनोदशाको कुराहरू पनि थिए। अहिले लामो समयदेखि नेपालमा राजनीतिक अस्थिरता अझ बढी, अझ व्यापक रूपमा अगाडि बढाउने चरणमा अगाडि बढेको पनि देख्छु म।
जस्तो अहिले विभिन्न पेसागत सङ्घ सङ्गठनहरू आफ्ना माग राखेर सडकमा छन् नि, शिक्षकहरू त भइहाले, त्यसै गरी अब चिकित्सकहरू पनि सडकमा छन्, निजामती कर्मचारीहरूको पनि तयारी देखिँदैछ, दबावमूलक कार्यक्रम अगाडि बढाइसकेको अवस्था छ, अन्य विभिन्न समूह सङ्गठनहरू पनि छन्। कहिले कुलमान घिसिङलाई पुनर्बहाली गर भन्ने नाममा या अन्य कुनै पनि नाममा जति पनि समूह सङ्गठनहरू अहिले सडकमा छन् नि, यो पेसागत माग र पेसागत हक हितकै लागि हो कि अथवा अघि तपाईँले भने जस्तै राजनीतिक अस्थिरतासँग यहाँ कहीँ न कहीँ तार जोडिन्छ या अन्य कुनै प्रसङ्गहरूमा यसको तार कहीँ कतै जोडिन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, के हो यो तपाईँको विचारमा?
मैले यहाँलाई अघि नै सङ्केत गरेको विषयवस्तुमा अहिले आउनुभयो। मैले यो आन्दोलनलाई कसरी हेर्छु भने यी भुइँ मान्छेका आन्दोलन हो कि होइन? अहिले सहकारी पीडितहरूका आन्दोलन राज्यले कति सम्बोधन गर्यो, भर्खरको डाटा अनुसार 2% पनि त्यसमा प्रगति भएको छैन भन्ने कुराहरू आएको छ। किसानका आन्दोलनहरूको अवस्था के छ? अहिले अन्य मुभमेन्टहरू, ग्रासरुट मुभमेन्टमा यति धेरै मुभमेन्टहरू समेटेका छन्, ती त्यहाँका आन्दोलनको अवस्था के छ, तिनीहरूका आन्दोलन हुन् कि होइन? अनि यी सम्भ्रान्तहरूको आन्दोलन, म त अहिले के भन्छु भने यी अलि बढी सम्भ्रान्तहरूको आन्दोलन चाहिँ बढी हाबी भएको देख्छु। यो आन्दोलनले किन राज्यलाई क्षति गर्छ, राजनीतिक स्थिरतामाथि प्रहार हुन्छ, राज्य कमजोर हुन्छ भन्ने कुरा जानी जानी नै यी आन्दोलनहरू अलि बढी भइरहेका छन्। होइन भने
तर कुनै समूह सङ्गठन पीडामा छ, उत्पीडनमा छ, उसले आफ्नो माग नराख्नु र राजनीतिक अस्थिरता हुन्छ, सरकारलाई अप्ठ्यारो पर्छ, चौतर्फी चाहिँ दबाब छ सरकारलाई भनेर कुनै समूह सङ्गठनले आफ्नो माग नराख्नु।
राख्नुपर्छ। राख्ने जस्तो तपाईँको शिक्षक आन्दोलनकै सन्दर्भमा यति पीडादायक क्षण छन् शिक्षकहरूका, जस्तो माविको शिक्षक मानिलिउँ अधिकृतमा प्रवेश गर्यो होइन, ऊ मावि शिक्षकमा प्रवेश गर्छ आयोग पास गरेर, ऊ रिटायर हुँदाखेरि पनि मावि शिक्षकबाटै रिटायर हुन्छ। ऊसँगै अधिकृत भएको मान्छे उपसचिव हुन्छ, त्यो बेलादेखि गाडी घोडा तामझाम सुरु हुन्छ, सचिव मुख्य सचिवसम्मका मार्ग प्रशस्त हुन्छन्। तर यो एउटा मावि शिक्षक ऊ छिटपुट रूपमा विशिष्ट श्रेणीसम्म सहज सचिवमा पुगेको देखियो, देखिए तापनि उसलाई सेवा सुविधाहरू त्यही तलब सेवाएका अरू कुनै पनि देखिँदैन, त्यत्तिकै बहिर्गमन हुन्छ। स्वास्थ्यका कुराहरूमा पनि त्यस्तै छ। अब उनीहरूलाई लागि डेडिकेटेड हस्पिटलको माग छ, त्यो पनि सम्बोधन हुन सकेको छैन। अब अर्को कुराहरू भनेको त्यहाँ एउटा बौद्धिक जनशक्ति हो त्यो, त्यसको नेतृत्व चाहिँ कस्तो भने माविको हेडमास्टरलाई पनि वडा अध्यक्षको सरहको मर्यादा क्रममा राखिँदाखेरि त्यहाँनिर अलिकति अपमानित महसुस उनीहरूले गरेका छन्। त्यस्तै गरी नियमित आवधिक बढुवाका कुराहरूको विषय छ, सेवा शर्त सुविधाका विषयहरू छन् समेट्नुपर्ने। अब अर्को एउटा त्यो करारमा राहत कोटामा र अस्थायीमा रहेका शिक्षकहरूको के हो त व्यवस्थापन, अब त्यो टुङ्ग्याउनु पर्ने पेचिलो बन्दै गएको छ। जे लामो समय अनवरत काम गरिरहेका छन् तर राज्यबाट त्यसको के हो त एउटा निर्कलमा पुग्नुपर्ने अवस्थाहरू आएको छ।
अहिले तपाईँले व्याख्या गरेकै समस्याको उपज होइन सडकको आन्दोलन?
त्यो समस्या कहाँबाट सिर्जना भयो? मैले अघि नै भन्न खोजेको कुरामा त्यो समस्या कहाँबाट सिर्जना भयो भन्दा त्यो राहत कोटामा नियुक्ति पाउने को थिए, करारमा नियुक्ति पाउने को थिए, त्यो अस्थायीमा नियुक्ति पाउनेहरू को थिए? त्यो पटक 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 दुई पटक आयोग खुल्दाखेरि पनि पास गर्न नसकेर रहेको मैले यति डाइरेक्ट भने,
राजनीतिक दलका नेता, कार्यकर्ता? खुलेर भनिदिनुहोस् न,
खुलेर भने मैले, त्यो त कम्ती पनि प्रतिस्पर्धामा त निस्किन सक्नु पर्थ्यो नि त।
पास गर्न नसकेकाहरू।
शिक्षामा म तपाईँलाई अझै टड्कारो रूपमा मैले गाली त पाउँछु होला, तरै पनि मैले भन्नुपर्ने कुरा के छ भने नेपालमा पहिलो दर्जाका विद्यार्थीको रोजाइ डाक्टर, इन्जिनियर, पाइलट त्यस्तै त्यस्तै अब अलिक विशेषीकृत प्रोफेसनमा रहन्छन्। दोस्रो दर्जाका निजामती सेवातिर प्रवेश गर्छन्, तेस्रो दर्जाका वैदेशिक अध्ययन विभिन्न ठाउँहरूको खोजी गरिदिन्छन् होइन। चौथो दर्जाका अब त्यस्तै अलि उसमा पुग्लान्, त्यस पछाडि शिक्षकमा प्रवेश गर्ने अवस्था छ। त्यस पछाडिको वर्ग सेना प्रहरीमा, त्यहाँ पनि नहटाएको वर्ग राजनीतिमा प्रवेश गरेको भन्ने भाष्य छ। तपाईँको शिक्षामा त सबभन्दा पहिलो दर्जाका ती अब्बल विद्यार्थीहरूले नेतृत्व गर्नु पर्थ्यो होला नि। स्कुलको टप गर्ने, कलेजका टप गर्नेहरू त त्यही कलेजमा अध्यापन गराएदेखि कम्तीमा शिक्षाको गुणस्तरमा जान्थ्यो होला नि। एकातिर यो डिमान्ड भइरहेको छ, चर्चा भइरहेको छ अहिले पनि। त्यो दक्ष शैक्षिक जनशक्तिले शिक्षा क्षेत्रमा आउन चाहेन भन्ने एकातिर छ भने अर्कोतिर पटक पटक आएको पनि पास नगर्नेहरू अहिले पनि विद्यालयमा अध्यापनमा छन् भन्ने पनि प्रश्न आएको छ। यो स्वयं आन्दोलनकारीहरूको बिचबाट आएको आवाज हो, यसको व्यवस्थापन गर्नुपर्छ। बरु राज्यले कति प्रतिशत अङ्क भएर राख्ने हो त्यो ल्याउनेलाई पास गरिदिउँ, सेटल गरौँ, ल्याउन नसक्नेलाई विशेष गोल्डन ह्यान्डसेक के भन्छ नि आजकल, विशेष राहत सुविधासहित बिदाई गरौँ। यसले चाहिँ दीर्घकालीन रूपमा असर पार्छ भन्छ। विशेष गरी यो 48को घटना त्यो बेला चाहिँ राजनीतिक पहुँचकै आधारमा, लिगासीकै आधारमा जुन खालका त्यो स्थायी गर्ने काम भए अस्थायीका नाममा, यसको निरन्तरताको यो बढिरहेको छ। यसको विधिसम्म
यो कुराकानी हामी फेरि पनि जोड्छौँ, कुराकानी फेरि जोड्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता एवं राजनीतिक विश्लेषक रामजनक कटुवाल। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, त्यसको समीक्षा या विश्लेषण गरिरहेका छौँ। विश्लेषक तथा अधिवक्ता रामजनक कटुवाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। र अघि यहाँले प्रसङ्ग जोडेकै सन्दर्भलाई फेरि पनि जोड्न चाहेँ। अलिकति राजनीतिक रूपमा प्रेरित विगतमा अथवा कार्यकर्ता भर्ती केन्द्रका रूपमा विद्यालयलाई प्रयोग गरिएको अथवा असफल भएर पनि अथवा फेल भएर पनि फेरि त्यहीँ रहेको र तिनले नै स्थायी माग गरिरहेको भन्ने सन्दर्भ यहाँले जोडिरहनु भएको थियो। यो प्रश्न भनिदिनुहोस् त, के के छ खासमा, के हो यो?
अब राज्य अल्झिनु हुँदैन, यसमा राज्यले इमिडिएट निर्क्योल गर्नुपर्छ। राज्यले अब पनि, किनभने मैले अघि नै पनि कोट्याएको थिएँ, सर्वोच्च अदालतको आदेश भोलि त्यो पनि अपहेलनाको विषयवस्तु प्रवेश गर्न सक्ला। राज्यले इमिडिएट सम्बोधन गर्नु पर्यो, यति गर्न सकिन्छ, यति गर्न सकिँदैन, यो यति अवधिभित्र हामी यो मागको सम्बोधन गर्छौँ, यी मागलाई यति अवधिभित्र गर्छौँ, तपाईँहरूले यस कुरामा राज्यले अप्ठ्यारो पार्नु भएन भनेर प्रष्ट रूपमा बोल्नु पर्यो। आन्दोलनकारीले पनि अब हामी यति हदसम्म यसमा जान्छौँ, यति हदसम्म योभन्दा हामी लचिलो हुन्छौँ भन्ने कुरा जानु पर्यो। किनभने
यो सबै माग चाहिँ पुरा गर्नु हुँदैन, राष्ट्रको हितमा छैन त्यो।
हुन्छ हुन्छ हुन्छ, किन माग त कस्तो भने त्यो यो बार्गेनिङ भन्छ नि, विशेष गरी त एउटा शिक्षक महासङ्घ पनि उनीहरूले ट्रेड युनियन अधिकार छुट्टै रूपमा स्थापित हुनुपर्छ भनेका छन्। यो पनि एक किसिमको चाहिँ कलेक्टिभ बार्गेनिङको एउटा फोरम हो यो, होइन? माग त किन सम्बोधन त राज्यले त सबैभन्दा बढी सर्भिस डेलिभरी दिनुपर्ने, सेवा डेलिभरी दिनुपर्ने राज्यको दायित्व हो नि। जायज माग छन्, कानुन बमोजिमका माग छन्, कानुनले सम्बोधन गर्न सक्ने खालका माग छन्, मौजुदा कानुनले संविधानको फ्रेमवर्कभित्र सम्बोधन हुन सक्ने माग छन् भने त म त भन्छु राज्यको साधन छ भने 100% सम्बोधन गर्नुपर्छ। तर राज्यले सकेन, राज्य कमजोर छ भने लाग्यो भने के त्यो बेला चाहिँ स्टेक होल्डरले चाहिँ अथवा ती आन्दोलनका पक्षधरहरूले अथवा भनौँ ती फोरमहरूले त्यो कुराहरूमा त हेर्नुपर्छ होला नि। छ स्रोत देखाउँछ भने जस्तो शिक्षक महासङ्घले भनिदिनु पर्यो, यो यी हाम्रो मागको लागि यति बजेट चाहिन्छ, यसको यो बजेटको यहाँनिर स्रोत यहाँ छ भनेर भनिदिनु पर्यो नि। जसमा म तपाईँलाई भनौँ, त्यो आन्दोलनमध्येको मैले धेरै शिक्षकसँग संवाद गरेको छु। मेरो अफिस त्यो आन्दोलन सधैँभरि बढी सुन्ने चाहिँ म हो। मैले त्यो अफिस छानेको पनि यही सोसियल मुभमेन्टहरूको बढी मेरो नजरमा रहोस् भन्नको लागि हो। जस्तो त्यहाँ कुरा के थियो भने अधिकांश शिक्षकहरूले के भन्यो भने हामीलाई बरु अलिकति विद्यार्थीसँग फी लिने वातावरण बनोस् न, राज्यले व्ययभार कम पर्छ भनेर पनि शिक्षकहरूले आवाज उठाए।
माइतीघर छेउमा
त्यसमा शिक्षकहरूले आवाज त उठाए, किनभने हिजो 47 अगाडि पनि फी लिइन्थ्यो, त्यस पछाडि पनि धेर थोर फी लिइन्थ्यो नि त। शिक्षकहरूले त आवाज त उठाए, तर आज के त्यो कुराहरू पोसिबल कुरा छ? हाम्रो बालबालिका सम्बन्धी ऐनले के भन्छ? हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को व्यवस्थाहरू त क्रियाशील छन्। तिनीहरूले के भन्छ भने माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर ऐनमा व्यवस्था छ। संविधानले चाहिँ धारा 31 ले तपाईँको शिक्षाको हक राखिदिएको छ, त्यसले पनि त्यही कुराहरू इङ्गित गरिदिएको छ। अब हो, ठिक कुरा हो, त्यो बोर्डिङले एउटा महिनाको 9-10 हजार न्यूनतम फी छ होइन, एउटा एक कक्षाको विद्यार्थीको पनि।
हो
अब त्यहाँ 100-200 नै विद्यार्थीको फी राख्दै पनि शैक्षिक गुणस्तरमा केही राज्य कोषलाई राहत त हुन्थ्यो होला। अब हामी संविधान कानुनलाई नै संशोधन गरेर फेरि फी लिनेतिर, विद्यार्थीसँग फी लिनेतिर गयौँ भने फेरि अर्को मुभमेन्ट राज्यले थेग्न सक्छ? त्यो त भुइँ मान्छे हो नि। फेरि तीमाथि सार्वजनिक विद्यालयमा पढाउने भनेका त अझ आर्थिक रूपमा पनि विपन्न वर्ग।
भनेको शिक्षकहरूले राखेको सबै मागहरूप्रति या यो आन्दोलनप्रति 100% रूपमै चाहिँ तपाईँ सकारात्मक हुनुहुन्न।
अलिकति राज्यको कमजोरीपन अथवा राज्यको अवस्थालाई पनि ती पनि त सरोकारवाला नै हुन् राज्यका, होइन, आम नागरिकै हुन्, देश तिनको पनि हो, राज्य तिनको पनि हो, तिनले पनि बुझेर चाहिँ एउटा सम्झौतामा जानुपर्छ भन्ने यहाँको माग हो।
समाधानका बाटा देखाएर आफ्ना मागको औचित्य र समाधानका बाटा देखाउनु पर्ने दायित्व राज्यको मात्रै होइन, आन्दोलनकारी पक्षको पनि हो त्यो। र सम्झौता हुन सक्ने, पुरा हुन सक्ने कुराहरूलाई चाहिँ यो ढङ्गले राज्यले पुरा गर्न सक्छ भन्ने कुरा चाहिँ देख्नुपर्छ। त्यो नदेख्दाखेरि भनेको चाहिँ लगातार यसै किसिमले अब यो के छ भने यो अहिलेकै यो मुभमेन्टहरू क्या, अहिले त मुभमेन्ट कति खाले मुभमेन्टहरू आएका छन्। अब मिडिया एन्ड सोसल यो के भन्छ सामाजिक सञ्जालका मुभमेन्ट एक खालको छ, ग्रासरुटका मुभमेन्ट एक खालको छन्, अब सोसियल मुभमेन्टहरू अर्का खालकाहरू छन्। यहाँ यति धेरै मुभमेन्टका चरण अघि तपाईँले कोट्याइरहनु भएको थियो, यति धेरै मुभमेन्टहरू उठिरहेका छन् कि अब मलाई त जहाँसम्म लाग्छ अब यी सबै विषयवस्तुहरूलाई सम्बोधन गर्नका लागि चाहिँ राज्य अहिले कहाँ छ, राज्य यहाँ किन पुग्यो, कसरी पुग्यो, अब योबाट अगाडि बढ्नका लागि चाहिँ राज्यले के गर्नुपर्छ भन्ने कुराहरूमा हामीले छलफल नचलाउने हो भने यसरी उठ्ने मागहरू, आन्दोलनहरूलाई राज्यले आफ्नो नियन्त्रणभित्र राख्ने अवस्थाहरू रहँदैन।
यिनै मध्येको अहिले राज संस्था पुनर्स्थापनाको आवाज उठिरहेको छ नि सडकमा,
हजुर,
यो चाहिँ कहाँ पुग्ने देख्नुहुन्छ? के हो यो चाहिँ?
यसको अझै पनि मैले तपाईँलाई अघि नै म एउटा शब्द गरेको थिएँ, सम्भ्रान्तिकरण। म यी सबै मुभमेन्टहरूलाई म त्यहाँ लगेर टुङ्ग्याउन चाहन्छु। म यी किन हुन्छन्, करण किन हुन्छन् यी सबै?
सम्भ्रान्तिकरण भुइँ मान्छेका कुराहरू होइनन् नि, भुइँ मान्छेका कुराहरू होइनन् नि।
हजुर होइन, यी सबै कुराहरूलाई टुङ्ग्याउन चाहिँ म सम्भ्रान्तिकरण के हो, यसको असर र प्रभावहरू कहाँ रहन्छ, के रहन्छ, म त्यहाँबाट चाहिँ यी सबै आन्दोलनहरूलाई जवाफ दिन लागि चाहन्छु। सम्भ्रान्तिकरण यस अर्थमा परिभाषा गरिन्छ जहाँ सम्भ्रान्तिकरणमा तिनवटा बाटाहरू रहन्छन्। एक, सम्पत्ति कमाउने, वेल्थ। दुई, जीवनशैली, आलिसान जीवनशैलीमा प्रवेश गर्ने। तीन, नेटवर्क स्थापित गर्ने। 47 सालदेखि अहिलेसम्म भएका यी प्रमुख राजनीतिक दलहरूका कार्यक्रम र गतिविधिलाई मैले हेर्ने हो भने यो तिनवटा कुरामा अल्झेको छ। यो तिनवटा कुरामा टेकेर सम्भ्रान्तिकरणको यात्रामा हेर्दाखेरि आज हामी यो अवस्थामा पुगेका छौँ।
सम्पत्ति कमाउने, उच्च जीवनशैली अपनाउने र नेटवर्क स्थापना गर्ने अथवा आफ्नो शक्ति स्थापना गर्ने भनेको यो राजनीतिज्ञहरूले यसो गरे भन्न खोज्नु भएको?
अनि नेटवर्क स्थापित गर्ने, अझ व्याख्या गरौँ प्रशस्त। हो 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 अहिलेको राजनीतिक दलहरूको एन केन अल्टिमेट उद्देश्य भनेको सम्पत्ति कमाउने, लाइफस्टाइल परिवर्तन गर्ने अनि नेटवर्क स्थापित।
राजनीतिक दलहरू चाहिँ यो यति तिनवटा बाटोमा मात्रै छन्।
नेटवर्क भन्नाले चाहिँ नेसनल इन्टरनेसनल दुइटै,
यो त अहिले तपाईँले अध्ययन गरिरहनु भएको विषय होइन यो।
हजुर नेसनल इन्टरनेसनल दुइटै नेटवर्कमा चाहिँ। अब तपाईँको सम्पत्ति कमाउन थालिसके पछाडि विवेक पुग्छ र विवेक नपुगेपछि के हुन्छ? ठुला ठुला ठेक्का योजना, परियोजना, काम कारबाहीहरूमा के हुन्छ? भर्खरै एउटा आएको थियो नि त्यो पोखराको एउटा संसदीय समितिले भनेको, कति अरबको प्रोजेक्ट कति अरब पुग्यो अरे, जस्तो अप्पर तामाको सिकी कति अरबबाट कति अरब, 28बाट 85 कति 55, दुई गुणा यसो केही 10-20% त ठिकै होला मूल्य वृद्धि कहाँ के, दुई गुणा तिन गुणा मूल्य वृद्धि योजना टुङ्गिँदाखेरिसम्म पुग्ने कुराहरू, अलपत्र भएर बस्ने तिनीहरूलाई चाहिँ वर्षेनी थप्दै जाने कुराहरू त्यो कहाँ पुग्छन् त्यो? यस्ता अनगिन्ती पाटोहरू छन्। त्यो सबै पहिला यो नेतृत्वहरूको सम्पत्तिप्रतिको लालसाले गर्दाखेरि यो एउटा अवस्था सिर्जना भएको छ। अर्को लाइफस्टाइल, आज उनीहरूको जीवनशैली कस्तो छ? बारम्बार चर्चामा आउँछ कति लाखका बेड, कति लाखका घडी, कति कहाँको के खानपिन, कति कहाँको के पानी, होइन? यो प्रशस्त मिडियामा आएका कुराहरू छन्। उनीहरूको
हामीले राजनीतिक दलका नेताहरूलाई त तपाईँ हामीले चिया कफी खाने स्थानमा पनि देख्दैनौँ प्रायः, होइन?
देखिँदैन।
तपाईँ हाम्रो पहुँचभित्र पनि छैनन् नि।
उनीहरूका सन्तान कहाँ छन्, उनीहरूका बैङ्क ब्यालेन्स कहाँ छन्, यो बडो विचित्रको अवस्थाहरू छ। अब कति भड्किला पाँच तारे होटलहरू, अझ ठुला ठुला रिसोर्टहरूमा सन्तानका विवाह व्रतबन्ध भोज भतेरहरू, अब यो यति विलासी अवस्थामा पुगिसकेको छ, यो भन्नै नसकिन्छ। अर्को सबैभन्दा अझ घातक, त्यो त कम्तीमा पनि देशभित्रकै कुराहरू थियो, अर्को सबैभन्दा घातक चाहिँ नेटवर्कको कुरा हो। एउटा नेसनल एउटा इन्टरनेसनल नेटवर्क। यो या त्यो नाममा, यो या त्यो सङ्गठनको नाममा, यो या त्यो इन्ट्रेस्टको नाममा बाह्य नेटवर्कसँग क्लोज रहेर सत्तामा को वरिपरि रहँदाखेरि त्यसले के गर्दैन, टोटल्ली नेसनल डिग्निटीलाई नै असर पार्दो रहेछ।
ए भनेको राजनीतिक मूल्य मान्यता विपरीत, राष्ट्रहित विपरीत पनि त्यस्ता किसिमका नेटवर्क बनाउन र त्यो नेटवर्कमा आफू जोडिन कति पनि हिचकिचाउँदैनन् राजनीतिक दलका नेताहरू।
हजुर, जरुर यो पटक पटक आएको कुरा छ, अब छल्नुपर्ने कुरा छैन। हामीले अब मुलुकलाई करेक्सन गरेर मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउने हो भने, हामी आर्थिक क्रान्तिमा अगाडि बढ्ने हो भने अब हामीले चिन्नु पर्यो, अब हामीले सोचिनु पर्यो। यो नेटवर्क छोडौँ, राष्ट्रको चाहिँ गौरवको लागि, राष्ट्रिय हितको लागि एउटा
यताकाले त नेटवर्क छोड्ला नि तपाईँले भने जस्तै, उताकाले छोड्न दिन्छ नेटवर्क?
आमो म तपाईँलाई भनौँ, एउटा सिङ्गापुरको घटना भनौँ।
अवश्य अवश्य।
सिङ्गापुर पारिपट्टि के थियो विशाल चाहिँ त्यो बेला एसियामा आफ्नो वर्चस्व स्थापित गर्ने सुकार्नो सुन्नुभएकै छ। यतातिर टुल्कु प्रधानमन्त्री थिए मलेसिया, विशाल भूमि भएको, जब एउटा सानो टापु त्यो सिङ्गापुर,
चीन, मलेसिया सबैको दबदबा थियो त्यहाँ।
त्यहाँ सबैको थियो। चिनको त अधिकांश धेरैजसो झन्डै 40% जनता चिनिया थियो होला त्यो बेला। अनि चिनको त अलि पर थियो, त्यो बेला चिन सम्पन्न नै भइसकेको थिएन। उयो आइडियोलोजिकल्ली त्यहाँनिर केही प्रेसर त थियो होला, तर इकोनोमिकली प्रभाव पार्न सक्दैन थियो। तर मलेसिया र इन्डोनेसिया त सँगै जोडिएका मुलुक थिए। खै त्यो दुवै दबाब र प्रभावलाई परास्त गरेर अगाडि बढ्यो त। यहाँहरूलाई म सुनौ इन्ट्रेस्टिङ कहानी। टुल्कीले प्रस्ताव गर्यो, म त्यो लिक्वानीहरूले पनि होइन यो यत्रो मुलुकलाई के राख्नु, सिङ्गापुरलाई नि मलेसियासँगै गाभिदिउँ भने टुल्कीले नि हो न हो। अब त्यो पनि गाभिदिएपछि त्यस कारण केही सामरिक महत्त्वका विषयवस्तुहरू थिए, गाभ्ने भने टुल्कीले 4 महिना पनि पुग्न नपाएकन तिम्रो सिङ्गापुर फिर्ता लैजाऊ, फिर्ता लैजाऊ भने। डिप्लोमेसी हामीले यति कुराहरू खेलाउनु पर्छ कि पर्दैन अहिले? कारण के थियो भने अब सिङ्गापुरलाई तुरन्तै अलग नगर्ने हो भने मलेसियाको पनि एकसत्र नेतृत्व लिक्वानुले गर्छन् भन्ने कुरामा त्यो बेला मलेसियाका तत्कालीन शासकहरू पुगिसकेका थिए।
ए अब उताबाट हस्तक्षेप आउँछ भन्ने।
होइन, तपाईँको के हो भने मुलुक बन्ने,
ए त्यति बेला त एउटै देश थियो होइन,
तपाईँको कुरा के मुलुक बन्ने भनेको कुरा के बादले बन्छ र? मेरो आजकल अलि अलग अलग भाष्य छ। मुलुक बन्ने भनेको बादले होइन, त्यो मुलुक बन्ने भनेको व्यक्तिको क्षमताले बन्ने हो, क्यारिस्मेटिक क्यारेक्टरले बन्ने हो।
नेतृत्वको।
व्यक्ति क्षमतावान छ भने कुनै वाद आवश्यक पर्दैन। वाद त उसैले निर्माण गर्छ, उसैले देश परिवर्तन गर्यो भने उसैले परिवर्तन गर्दा लिएका आधारहरूकै आधारमा नयाँ वाद सिर्जना हुन्छ।
अघि तपाईँले भने जस्तै तीनवटा मार्गमा हिँडिरहेको हाम्रो राजनीतिक नेतृत्व अथवा राजनीतिक संस्कार छ नि, पैसा कमाउने, उच्च जीवनशैली अपनाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्कमा समाहित हुने।
हजुर,
हामीले कहाँबाट आशा गर्नु अब तपाईँले भने जस्तो त्यो करिस्मेटिक लिडरको? यदि मैले तपाईँले भनेकै आधारमा यो म प्रश्न उठाइरहेको छु है।
हो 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 हो
यदि तपाईँले भने जस्तै हाम्रो राजनीतिक नेतृत्व अथवा नेता कार्यकर्ताहरू सबै यो तीनवटा चाहिँ जन्जालमा जेलिएका छन् भने तपाईँले भने जस्तै बात पनि चाहिँदैन, सिद्धान्त पनि चाहिँदैन, अरू केही चाहिँदैन, मात्रै एउटा करिस्मेटिक लिडर र उसको सोचले देश बन्छ भनेर भन्दै हुनुहुन्छ नि। त्यसो भए त कहिले आउला त अब यो नेटवर्कबाट कहिले फुत्केर कहाँबाट जन्मिन्छ, कुन ग्रहबाट झर्छ त्यो?
हो हो हो। अब यसमा दुईवटा डाइमेन्सन छन्। मैले दुईवटा डाइमेन्सन भनेको चाहिँ के हो भने, जस्तो तपाईँको अहिले विभिन्न आङ्कलन आँकडाहरू गरिन्छ नि, बालेन शाहसँग काङ्ग्रेस एमालेको सबैतिर एकातिर एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको परिकल्पना जाउँ, सबैलाई एकैतिर उम्मेदवार उठाइदिउँ, एकैतिर बालेनलाई उठाइदिउँ, सम्भवतः के छ, पोलले के देखाउँछ अहिले? अब ऊ क्यारिस्मेटिक क्यारेक्टर हो कि होइन? मैले पक्ष पोषण गरेको होइन, ऊ क्यारिस्मेटिक क्यारेक्टर हो कि होइन? म त देख्दिनँ, फेरि म त देख्दिनँ,
अनि अघि तपाईँले भनेको तीनवटा सन्दर्भभन्दा बाहिर हो कि होइन भन्ने पनि त प्रश्न उठ्छ नि।
म त देख्दिनँ। समस्या के छ भने यस्ता यस्ता विषयवस्तुहरू छन्, रिभोल्ट, आन्दोलन आउने कुराहरू, थपिने कुराहरू, यी किन हुन्छन् भन्ने कुराहरू जब राजनीतिक नेतृत्व आसेपासे पुँजीवाद, क्रोनिक क्यापिटलिजम, हाम्रो डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले खुब यो कोट्याउनुहुन्थ्यो। अहिले वर्ल्ड वाइड समस्याको विषय रहेको पनि त्यही हो। अनि त्यो चाहिँ सबै यही जेन्ट्रिफिकेसन, समलानीकरणको यात्राको लागि हो त्यो। अब यसको सबैभन्दा मूलभूत रूपमा असर पर्ने कुरा कहाँ रहेछ भने पब्लिक ट्रस्टमा। राज्यलाई, सरकारलाई पब्लिकले विश्वास गरेनन् भने के हुन्छ? आज तपाईँको झन्डै दुई तिहाईको सरकार छ हैन, तर नेपालका प्रधानमन्त्रीले एउटा स्ट्याटस सामाजिक सञ्जालमा राख्दाखेरि 20,000वटा त्यहाँ कमेन्ट आयो भने 19,500वटा गाली आउँछ,
त्योभन्दा बढी आउला अहिले त।
अझ त्योभन्दा बढी आउला। अनि के हो यो पब्लिक ट्रस्ट सकिएको होइन? हो, मलाई लाग्छ जस्तो नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री उहाँका 8 लाख सङ्गठित सदस्य होलान्, 8 लाख मध्ये कति हुन्छ? 8,000 भनेको 0.1% होला होइन? 1%ले चाहिँ कति हुन्छ? 80,000 होइन कि 10%ले 80,000 हो? लु भन्नु, 20,000 कार्यकर्ताले त्यहाँनिर प्रहार गर्दै पनि त सोसाइटी त चेन्ज, एउटा भाषाबाट अर्को भाषामा पुग्छ नि त। स्वयं पार्टीका कार्यकर्ताहरूले पनि त्यहाँ प्रहार गर्न सकिरहेका छैन।
विश्वास निर्माण हुन सक्थ्यो।
नयाँ छलफल हुन सक्थ्यो। अहिले एकहोर एकै खालको मात्रै। मतलब त्यो कस्तो भने मैले यो सरकारको कमजोरी अथवा त्यो मोमेन्ट ठिक भन्ने कुरा म जान्दिनँ। हिजोकै दिनमा एउटा पत्रकार बहिनीमाथि त्यो के पानीको फोहोरा लाग्यो, आँखामा असर पनि पर्यो। कुनै मिडियाले उहाँको न्युज बनाए, एकजनाले त्यहाँ लेखेको देखेँ सुरुमै, यी पत्रकार पनि त्यहीँ, अब कति बरोबर थियो त्यो कमेन्ट। अब समाज कहाँ पुग्दैछ? एउटा सुसूचित गराउनका लागि
हो, अहिले सञ्चार क्षेत्र र पत्रकारहरूमाथि पनि तपाईँले भने जस्तै गम्भीर किसिमका आक्रमणहरू भइरहेकै छन् सामाजिक सञ्जालहरू मार्फत।
छन्। यो अहिले विशेष गरी अहिलेको मुभमेन्टका नयाँ डाइमेन्सन हो यो। अहिलेको मुभमेन्टमा चाहिँ
भनेको यो समाज कहाँ पुग्यो त? जस्तो एउटा पत्रकारले स्थलमा गएर, फिल्डमा गएर त्यहाँको दृश्य खिचेर, त्यो जोखिम मोलेर अनि त्यहाँका स्टेक होल्डरहरूसँग, सरकारवालाहरूसँग कुराकानी गरेर त्यसका आधारमा, सत्य र तथ्यका आधारमा आएर समाचार लेख्छ।
त्यो जोखिम मोलेर,
तर त्यो समाचारप्रति विश्वास छैन अहिले आम मान्छेहरूको, होइन? एउटा कसैले चाहिँ एउटा सामाजिक सञ्जालमा हौवा फिजाइदियो भने त्यो सामाजिक सञ्जाल त्यसैको पछि लाग्ने अवस्था छ नि। यो हामी कहाँ पुगिरहेका छौँ क्या भन्ने त एउटा गम्भीर प्रश्न यहाँ पनि छ नि।
म यहाँ तपाईँलाई ठ्याक्कै म भन्दिनँ, म यसको जस्टिफिकेसन दिन सकिँदिनँ, तर मैले अघि भनेको एउटा नेटवर्कको कुरा गरेको थिएँ नि, नेटवर्क कुरा गरेको थिएँ नि।
राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्क
डेलिबरेटली अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामाथि प्रहार गर्न, नेपालमा अझै राजनीतिक अस्थिरता कायम राख्नको लागि,
अहिलेको व्यवस्थामाथि प्रहार गर्न
यो यहाँ नेपालमा अझै अस्थिरता कायम राख्नको लागि किन कायम राख्ने भन्ने कुराहरू यहाँ तपाईँले कोट्याउनुहुन्छ भने म प्रवेश गर्छु त्यसमा।
किन भनिदिनुहोस् त?
नेपालमा यो अस्थिरता कायम राख्नका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै मिडिया क्याम्पेनिङ भएको छ। त्यसलाई चाहिँ अब अहिले भन्नेहरूले तपाईँहरू किन प्रभावित हुनु पर्यो?
हामी त प्रभावित छैनौँ त त्यसबाट।
तपाईँहरूका मूलधारका मिडिया अहिले नेपाली जनताले हेर्छ र? अहिले नेपाली जनताले हेर्ने भनेको त ती युट्युब के बनाउँछ नि त्यो ठाउँ ठाउँमा के के वक्ताहरू हुन्छन् निश्चित लिएर विज्ञ बनाउँदाहरू, ती उनीहरूको रेट दर रेट होला अथवा कहाँ के बनाउने कति फेक अहिले त त्यो के भन्छ नि अर्को बनाउने फ्याँकिदिने, अनि त्यो सामाजिक सञ्जालमा कमेन्ट गर्ने ग्रुप समेत अहिले नेटवर्कबाट सञ्चालित हुने, त्यसका मेम्बरसिप हुने, यहाँहरूलाई थाहा होला नि अहिले कति मेम्बर छन् भनेर, त्यो एउटा के छ अरे नि, एउटा संस्था अन्तर्राष्ट्रिय
प्राय कमेन्टहरू लेख्नेहरूको त त्यो अकाउन्ट चाहिँ खुलेकै हुँदैन, परिचय खुलेकै हुँदैन प्राय हो।
हो। अनि त्यो कहाँबाट भइरहेको छ? राज्यमाथि प्रहार त्यो कहाँबाट भइरहेछ? त्यो कुनै न कुनै पक्षलाई सपोर्ट गर्छ त्यसले। त्यो अहिले चुनौतीको विषयवस्तु भइरहेछ। यो मिडिया सम्बन्धी अहिले ऐन गएको थियो, बहुत त्यहाँनिर पनि समस्याहरू सिर्जना भए।
अब हामी अन्त्यतिर छौँ। अब यो के हुन्छ त, यसको समाधानको पाटो के हो? यो अहिलेको जति गतिविधिहरू छन् अथवा अहिले जे अवस्था छ यो कहाँ जाला, हुन्छ के त? अब तपाईँले देख्नुभएको कुरा के हो?
अब पनि राजनीतिक नेतृत्व नसच्चिने हो भने यो डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, कहिले पनि अटोक्रेसी हुँदैन। यहाँनिर अब सँगै लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा हामी पुगिसके पछाडि अब यसको पछाडि जाँदैन, समाज जहिले पनि प्रोग्रेसिभ हुन्छ, अगाडि नै बढ्छ। अब यसको मूलभूत रूपमा चाहिँ अहिले तत्काल चाहिँ नेतृत्वले सचिनुपर्ने अवस्थाहरू छ। जुन पब्लिक
सचिएन भने
ट्रस्ट छ त्यो पब्लिक ट्रस्ट चाहिँ अहिले जुन धरातलमा पुगेको छ त्यसबाट माथि उकास्नुपर्छ।
अघि तपाईँले भनेको तीनवटा लाइन छ नि, पैसा कमाउने, उच्च जीवनशैली अपनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्कमा सहभागी भएर आफ्नो पावर बढाउने, राज्य दोहन गर्ने।
राज्य दोहन गर्ने
यो नेतृत्व कसरी सचिन्छ?
सचिन्छ सचिन्छ।
कहाँ छ ठाउँ, कहाँ छ सचिने ठाउँ कहाँ छ? मैले तपाईँले भनेको आधारमै भनिरहेको छु यो।
अब म अब तपाईँलाई भनौँ, यही ढङ्गले जाने हो भने हिजो त प्रायोजित कमेन्ट गर्ने मान्छेहरू मात्रै होइन, अब त्योभन्दा अलिकति परतिर बसेर वाच गर्ने मान्छेहरू पनि निस्किन थाल्छन्। तपाईँ हामी नै नयाँ मुभमेन्टमा जानुपर्ने अवस्था हुनसक्छ। त्यो अवस्था भइदियो भने यो थेग्न सक्छ, तर पश्चगमन
नयाँ मुभमेन्टको चाहिँ सम्भावना अझै छ होइन?
सम्भावना छ, तर नयाँ मुभमेन्टको हकमा जनताहरू अहिले तितर बितर छ। म यहाँलाई भनौँ, काठमाडौँमा रन्जु दर्शनाको मेयरको उम्मेदवारी पश्चात साँच्चै के नयाँपन खोजेको हो त जनताले, पुरानोप्रतिको पब्लिक ट्रस्ट घटेको हो त भन्ने देखिएको थियो। त्यसको लगत्तै एउटा विवेकशील पार्टी गुजन थापाजीहरूले लिएर आउनु भएको
हामी अन्त्यमा यसलाई टुङ्गाइदिनुहोस्, अन्त्यमा छौँ
थियो, तर त्यो मुभमेन्ट पनि उहाँहरूले बढाउन सक्नु भएन। साझा आयो, साझाको नेतृत्व र विवेकशील नेतृत्व फेरि गए, त्यो पनि मुभमेन्ट अगाडि बढ्न सकेन। साझाको एउटा नेतृत्व रविन्द्र मिश्रजी राप्रपा पुगेर अहिले अर्को चरणमा प्रवेश गरिसक्नुभयो। त्यसबाट विचलित हुँदै अर्को शक्ति खोज्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसम्म पुग्यो। त्यसको पनि अहिले यहाँसम्म आइपुग्दाखेरि एउटा फुट विग्रह र कहाँ पुगेर यो मुभमेन्ट टुङ्गिन्छ भन्ने अवस्थामा छैन।
हाम्रो समय सकिएको छ। यहाँलाई धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो र यति धेरै कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद, नमस्कार।
यहाँ आएर चाहिँ यो भावनाहरू, यो मेरो बुझाइहरू राख्ने अवसर दिनुभयो। विशेष त यहाँलाई र यो एपी न्युज टेलिभिजन परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्ते।
हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अधिवक्ता रामजनक कटुवाल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।